मन्त्री प्रतिभा रावलको कडा एक्सन, 4 महिनामै बनाइन् अहिलेसम्मकै उत्कृष्ट मन्त्रीको छवि। मन्त्री प्रतिभा रावलले 4 महिनामै आफ्नो पहिचान बदलेकी छिन्। नेपाली राजनीतिमा मन्त्री बन्नु तछाड मछाडका साथ पदभार ग्रहण गर्नु वा केही धान तान्नका लागि आश्वासनका पोकाहरू बाँडेर आफ्नो कार्यकाल गुजार्नु एक स्थापित नियति जस्तै बनेको छ। तर वर्तमान मन्त्रीमण्डलमा एउटा यस्तो नाम थपिएको छ जसले भाषण होइन परिणाम खोजिरहेको छ। ती हुन् भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावल। उहाँले मन्त्रालयको जिम्मेवार सम्हालेको 4 महिना 120 दिन पुग्यो दर्शकवृन्द आजसम्म। तर यो छोटो अवधिमा उहाँले दशकौंदेखि गिजलिएका बिचौलियाको सेटिङमा जेलिएको र कसैले हात हाल्न डराएको भूमाफिया र सहकारी ठगहरूको साम्राज्यमाथि जुन प्रकारको कडा एक्सन सुरु गर्नुभएको छ, त्यसले उहाँलाई समकालीन राजनीतिमा अहिलेसम्मकै उत्कृष्ट र साहसिक मन्त्रीको पहिचान दिलाएको छ। नेपाली समाजमा एउटा स्थापित भाष्य छ दर्शकवृन्द, प्रशासनिक संयन्त्र सुध्रिन सक्दैन र गरिबले न्याय पाउने छैन। यही निराशाजनक भाष्यलाई चिर्दै मन्त्री रावलले कसरी 4 महिनामा सिंहदरबारदेखि स्थानीय तहसम्म तरङ्ग पैदा गरिन्। उपलब्धिका मुख्य आयामहरू यस्ता छन्। पहिलो महिना नीतिगत जग र सिंहदरबारभित्रै सर्जिकल। कुनै पनि मन्त्रीका लागि पहिलो महिना वातावरण बुझ्न र ब्रिफिङ लिनमै बित्ने गर्छ। तर मन्त्री प्रतिभा रावलले पहिलो दिन एक्सन ओरिएन्टेड बाटो रोजिन्। उनले मन्त्रालय सम्हाले बित्तिकै दुईवटा कुरा स्पष्ट पारिन्। पहिलो, कर्मचारी तन्त्रमा राजनैतिक दबाव वा भनसुन चल्ने छैन। दोस्रो, फाइलहरू टेबलमा अड्किने छैनन्, सिधै कार्यान्वयनमा जानेछन्। मन्त्रालय सम्हालेको पहिलो महिनामै उनले लामो समयदेखिको नियमित निमित्तका भरमा चलेका र प्रमुख प्रशासकीय अधिकृत नभएर विकास बजेट फ्रिज हुने अवस्थामा पुगेका 223 भन्दा बढी स्थानीय तहमा गोप्य र क्षमतावान कर्मचारीहरू खटाएकी छन्। स्थानीय सरकारलाई चुस्त बनाउन कर्मचारी व्यवस्थापन पहिलो शर्त थियो, जसमा उनले राजनीतिक दलहरूको तीव्र दबावलाई बेवास्ता गर्दै योग्यताका आधारमा सरुवा बढुवाको थिति बसालिन् र नापी कार्यालयमा हुने ढिलासुस्ती र बिचौलियाको शास्ति अन्त्य गर्न अनधिकृत व्यक्तिहरूको प्रवेशमा पूर्ण रूपमा रोक लगाउने कडा निर्देशन जारी भयो। सेवाग्राहीले लाइन बस्नुपर्ने र बिचौलियालाई नजराना चढाउनु पर्ने युगको अन्त्यका लागि यो पहिलो कदम साहसी थियो। दोस्रो महिना सहकारीका सार्कहरूमाथि डन्डा, पीडितसँग मन्त्रालयमै रोदन र भरोसाले नेपालमा सहकारी क्षेत्रमा यति बेला सबैभन्दा ठुलो सङ्कट र ठगीको भुमरी भइरहेका बेला सान्त्वना दिएको छ। लाखौं सर्वसाधारणको अरबौं रुपियाँ बचत डुबाएर सञ्चालकहरू फरार छन् भने कतिपय शक्ति केन्द्रको आडमा सुरक्षित छन्। दोस्रो महिना मन्त्री रावलले यही सबैभन्दा चुनौतीपूर्ण क्षेत्रमा हात हालिन्। उनले परम्परागत सरकारी शैलीभन्दा बाहिर निस्केर मन्त्रालयमै सहकारी पीडितलाई आमन्त्रण गरिन्। पीडितका आँसु र पीडा आफैले सुनेपछि उनले तपाईहरूको आँसुको बदला नलिएसम्म यो कुर्सीमा बस्नुको कुनै औचित्य छैन भनिन्। यो केवल राजनीतिक भाषण थिएन दर्शकवृन्द, त्यसको भोलिपल्टदेखि समस्याग्रस्त सहकारीका खराब ऋणी र बचतकर्ता बचत अपचलन गर्ने ठुला घरानामाथि मन्त्रालयले कानुनी डन्डा चलाउन सुरु गर्यो। छोटो अवधिमा मन्त्रालयले खराब ऋणीबाट 4 करोड 32 लाख रुपियाँभन्दा बढी बक्यौता ऋण असुल गर्न सफल भयो। सबैभन्दा उदाहरणीय कार्य त के छ भने दर्शकवृन्द, पहिलो चरणमा 1774 जना साना बचतकर्ताले 2 करोड 63 लाख रुपियाँ नगदै फिर्ता गराइयो। संसदमा प्रतिपक्षले सरकारको राज्य कोषबाट पैसा बाँड्न लागेको भनी आलोचना गर्दा मन्त्री रावलले दर्बिलो जवाफ दिइन्। सहकारी पीडितको रकम फिर्ता गर्न राज्य कोषको एक पैसा पनि खर्च गरिएको छैन र गरिने छैन। यो पैसा ठग सञ्चालक र ऋणीहरूको सम्पत्ति जफत र असुली गरेर उठाइएको हो र बाँकी पनि त्यसरी नै उठाइनेछ। उनको यो तार्किक र कानुनी अडानले संसदमै तारिफ पायो। तेस्रो महिना भूमाफियाको निद्रा हराम। नेपालमा भूमिहीन दलित र सुकुम्बासीको मुद्दा सधैँ चुनाव जित्ने भाँडो मात्र बन्यो। प्रत्येक सरकारले आयोग बनाउने तर लाल पूर्जा नबाँड्ने प्रवृत्ति छँदै थियो। तेस्रो महिनामा मन्त्री रावलले यस क्षेत्रमा आमूल परिवर्तनको योजना ल्याइन्। उनले घोषणा गरेका नेपालका सबै योग्य भूमिहीन दलित र सुकुम्बासीको हातमा लाल पूर्जा हुनेछ र यो समस्या सधैँका लागि अन्त्य गरिनेछ। यसका लागि विगत 30 वर्षदेखि थन्किएका लाखौं आवेदकहरूको फर्छ्यौट गर्न प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा शक्तिशाली जिल्ला स्तरीय समितिहरू गठन गरेर कामलाई तीव्रता दिएको छ। भूमाफियाले कब्जा गरेका सरकारी जग्गा फिर्ता ल्याउने सवालमा निकै आक्रामक देखिन्छन्।
बालुवाटार स्थित प्रधानमन्त्री निवास क्षेत्रको जग्गा नेपाल सरकारको नाममा फिर्ता ल्याउने ऐतिहासिक निर्णयको कार्यान्वयन र सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्चस्तरीय आयोग रावल आयोग 2052 को प्रतिवेदन कार्यान्वयनका लागि नापी विभागका उपमहानिर्देशकको संयोजकत्वमा सहजीकरण समिति गठन गरेर उनले भूमाफियाको निद्रा हराम गरिदिन्। चौथो महिना प्रविधिको युग र देशभर 35 दिने अन्तिम अल्टिमेटम आजको दिनसम्म आइपुग्दा मन्त्री रावलले भूमि प्रशासनलाई पूर्ण रूपमा प्रविधि मैत्री बनाउने योजनालाई सञ्चार गरिन्। उनले जग्गा धनीले आफ्नो मोबाइल फोनबाट नक्सा प्रिन्ट गर्न र फिल्ड बुकको उतार हेर्न सक्ने गरी वैज्ञानिक र अत्याधुनिक मेरो कित्ता मोबाइल एप्लिकेसन पूर्ण रूपमा सञ्चालनमा ल्याइन्। यसले मालपोत कार्यालय नगइकन घरमै बसेर आफ्नो जग्गाको विवरण हेर्न सक्ने सुविधा नागरिकलाई दियो, जसले गर्दा भ्रष्टाचार र बिचौलियाको चलखेल शून्यमा झर्ने निश्चित छ। यसै महिना राष्ट्रिय भूमि आयोग मार्फत देशभरका 66वटा स्थानीय तहमा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीका लागि आवेदन दर्ता गराउन अन्तिम पटक 35 दिने कडा सूचना जारी गरिएको छ। यो सरकारको अन्तिम आह्वान हो। अब कोही पनि भूमिहीन छुट्नु हुँदैन र कोही नक्कली सुकुम्बासीले राज्यलाई ठग्न पाउनु हुँदैन। यो उनको स्पष्ट अडान छ। लगत सङ्कलन सकिएका ठाउँमा साउन महिनादेखि नै लाल पूर्जा वितरणको काम युद्ध स्तरमा अघि बढिसकेको छ। किन रावल अहिलेसम्मको उत्कृष्ट मन्त्री त? राजनीतिको समय चक्रभित्र थुप्रै मन्त्रीहरू आए र गए, कसैले क्रान्तिका कुरा गरे, कसैले विकासका कुरा गरे, तर प्रतिभा रावल किन फरक र उत्कृष्ट ठहरिन् त? यसका केही ठोस कारणहरू छन् दर्शकवृन्द। राजनीतिक दाउपेचभन्दा माथि विज्ञता। उनले भूमि र सहकारीको जस्तो जटिल समस्यालाई राजनीतिक भागबण्डा वा कार्यकर्ता भर्तीको माध्यम बनाइनन्। उनले यसलाई विज्ञहरूको समिति मार्फत वैज्ञानिक ढङ्गले समाधान गर्ने परिपक्वता देखाइन्। निडर कार्यशैली, कडा एक्सन। ठुला सहकारी ठगहरू, बैंकिङ माफिया र राजनीतिक ओत लागेका भूमाफियाहरू विरुद्ध उनले मन्त्रालय जसरी उभियो, त्यसले कर्मचारी तन्त्रमा समेत काम गर्ने नयाँ ऊर्जा र आँट थपिदियो। निम्न वर्गप्रति उत्तरदायी, राज्यको स्रोत र शक्तिमा पहुँच नभएका भूमिहीन सुकुम्बासी र सहकारीका आफ्नो लामो जीवनभरको कमाई गुमाएका साना बचतकर्तालाई केन्द्रमा राखेर नीति निर्माण गर्नु उनको सबैभन्दा ठुलो सफलता हो। अन्त्यमा भन्नुपर्दा दर्शकवृन्द, मन्त्री प्रतिभा रावलको यो 4 महिनाको कार्यकाल 120 दिनसम्म आइपुग्दा गफ र आश्वासनको होइन, कडा एक्सन र ठोस परिणामको चक्र हो। दशकौंदेखि ओइलाइएको जनताको भरोसालाई उनले आफ्नो कार्यकालमा र सक्रियता मार्फत जगाइदिएकी छिन्। यही गति र दृढता आगामी दिनमा पनि कायम रह्यो भने मन्त्री प्रतिभा रावल नेपाली राजनीतिक इतिहासमा केवल कार्यकालको मात्र होइन दर्शकवृन्द, अहिलेसम्मकै सबैभन्दा सफल र उत्कृष्ट मन्त्रीका रूपमा स्वर्ण अक्षरले नाम लेखिनेछ। जनता यतिबेला उनको अर्को एक्सनको प्रतीक्षामा बसिरहेका छन्।